उमामाया तामाङ भन्ने यसले मेरो पैसा खाएको र मलाई जग्गा दिन्छु। उमामाया तामाङ भन्ने यो यसले पैसा खाएको जग्गा दिन्छु भनेर र मलाई जग्गा नदिइकन यो चाहिँ फरार भयो मेरो पैसा लिएर। र मुद्दा मामलो गर्दाखेरि म अदालत धाएर पनि अदालतबाट न्याय पाएको र त्यो उसको नामहरू उसको नाममा के छ भनेर सम्पत्ति विवरण खोज्दै जाँदा घर रहेछ, काभ्रेस्थलीमा घर रहेछ। अनि त्यो घर चाहिँ यो आमा छोरी च्याउकी माया र उमा मायाको नाममा रहेछ। यो मैले रोक्का गरेको थिएँ, रोक्का पनि यहाँ छ मसँग, रोक्का गरेको उमा च्याउकी माया उमा माया प्रमाण छ, मालपोतले रोक्का गरेको। र त्यो हुँदाहुँदै पनि अहिले ब्याङ्क र उमा माया च्याउकी माया र बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाको सेटिङमा चाहिँ बहादुर सिंह लामाको नाममा यो घर गयो। र पहिलो रोक्का ब्याङ्क रहेछ, ज्योति बिकास बैंक, र दोस्रो रोक्का म थिएँ। र मलाई खबरै नगरी लिलाम निकालियो। र एउटा लिलाम मैले अरूले साथीहरूले भनेको थाहा पाएर चाहिँ एउटा अन्नपूर्ण पोस्ट पत्रिकामा थाहा पाएर म त्यहाँ गएँ। तपाईँहरूले घर यसरी लिलाम निकाल्नु हुँदैछ अरे, दोस्रो पक्ष म हो, मैले लिलाम स्वीकार्न पाउनुपर्छ भनेर बारम्बार म जाँदाखेरि चाहिँ उहाँले अब लिलाम निकालेको थियो एकचोटि पत्रिकामा, तर अब निक्लिँदैन, उहाँ सम्पर्कमा आएर ऋण तिर्छु, के अरे ढुक्क भएर बस्नुहोस्, लिलाम निक्लिँदैन, हामी पछि तपाईँ नै हो, तपाईँ र हामी मिलेर जाने भनेर मलाई आश्वासन देखाउनु भयो। र त्यसपछि म ढुक्क भएर बसेँ। र बिचमा उहाँहरूको सेटिङमा जुन जग्गा धनी र ज्योति बिकास बैंक र मुख्यमन्त्री बहादुर सिंह लामा उहाँको सेटिङमा चाहिँ बहादुर सिंह लामाको नाममा गएको अहिले 1 महिना 10 दिन त्यस्तै कति भयो होला। र त्यतिमा मैले थाहा पाएपछि मैले किन यस्तो गर्नुभयो भनेर मैले सोद्धाखेरि उहाँहरूले ब्याङ्कले भन्नुभयो हामीले त कानुनी प्रक्रियामा छौँ। पहिलोचोटि जाँदाखेरि हामी यो केन्द्रीय कार्यालय यो कमल पोखरीमा गयौँ ज्योति बिकास बैंक। पहिलोचोटि जाँदाखेरि उहाँले मेरो कर्मचारीले फटाइ गरेछ, त्यसलाई मैले यहाँबाट निकालिसकेँ, त्यो फटा रहेछ भन्नुभयो। फटा भए पनि तपाईँको कर्मचारी हो, तपाईँले निकाल्नुपर्छ भन्दाखेरि उहाँले हामीलाई म मिलाउँछु मिलाउँछु भन्नुभयो। भन्दा भन्दा हामीलाई 4-5 दिन टार्नुभयो। त्यसपछि जाँदाखेरि त्यो लोन सेक्सनको लोन कभरी प्रमुख विकास राणा भाट भन्नेले धेर मिडियाबाजी गरेर नहिन, अभियन्ता बोकेर नहिन र तिमी ब्याङ्कसँग लड्न पनि सक्दैनौ, भएको सम्पत्ति के कति छ तिम्रो पहिला त सकिदिएछ, अब पनि तिम्रो सकिएला र हामीसँग मिडियाबाजी गर्न सक्दैनौ। वकिलको भन्सारदेखि लिएर ब्याङ्कको भन्सारदेखि लिएर वकिल सबै हुन्छ भनेर उहाँले मलाई थर्काएर र अभद्र व्यवहार, मलाई 1 घन्टासम्म उहाँको अफिसमा थुनेर राखियो। उहाँले यसरी थुनेर राखेर मलाई अभद्र व्यवहार गर्नुभयो। र ज्योति बिकास बैंक र मुख्यमन्त्री बहादुर सिंह लामा र उहाँलाई पनि कानुनको दायरामा ल्याएर कारबाही होस्। र म पीडित हो, म सकार्छु भन्दा भन्दै 45 लाखमा सकार्नु भएको छ बहादुर सिंह लामाले घर, जबकि 2 करोडको घर हो। मैले पाउँछ भनेर अदालतले निजले पाउने यसबाट उठाएर खाने भनेर मलाई कानुन उसलाई पक्राउ पुर्जी पनि छ, पक्राउ पुर्जी सुद्धा छ। र मान्छे लुकाएर अहिले आमा चाहिँ खडा भएर आएर दुनियाँ उहाँले पनि सामाजिक सञ्जालमा आएर त्यो आइमाई म चिन्दिनँ र यसले चाहिँ हाम्रो बेइज्जत गर्यो के के भनेर अहिले बहादुर सिंह लामा हामी पार्टीको दाजुबहिनी धन्यवाद दाई मेरो घर बचाइदिनु भयो भनेर उहाँहरूले हाल्नु भएको छ। यहाँ त पार्टीको हिसाबमा गयो नि त, उहाँले आफन्त जोगाउनु भयो, तर हामी त बाहिरको मान्छे त मऱ्यौँ नि त। उहाँ अहिले बुद्ध त बहादुर सिंह लामाले सेटिङमा लुगाउनु भएको रहेछ उमा माया तामाङ, च्याउकी मायालाई न्याय दिने गाउँको भनेर, अनि उनीहरूले मेरो पैसा खाने अनि त्यही मान्छे अपराधीलाई चाहिँ लुकाउने। अहिले पनि अब हामीले त आशा राखेको थियौँ अहिलेको सरकारले केही गर्छ र भन्ने आशले गरेको थियौँ र यो सरकारसम्म पनि चाँडोभन्दा चाँडो पुगोस् हाम्रो आवाज र मलाई मर्न बाध्य नबनाइयोस्। मेरो चाहिँ पेसाले एउटा म नेपाल प्रहरीमा जागिर खाएर 17-18 वर्ष मैले सेवा गरेर निक्लेको मान्छे, मेरो भएको विदेश गएर पनि कमाएर ल्याएको मेरो भएको श्री सम्पत्ति यही हो र मैले यो न्याय पाउनुपर्छ। र मुख्यमन्त्री बहादुर सिंह लामा, बागमती प्रदेशका बहादुर सिंह लामा र ज्योति बिकास बैंक खबरदार, अब म हिजो अस्ति जति रुएर हिँडेँ अब म तिमीहरूसँग लड्छु, म रुएर हिँड्दिनँ, किनकि म कानुन प्रक्रियाबाट आएको छु। तिमीहरूको पावर र पहुँचको सम्पत्तिको हिसाबले म एउटा निर्दोष महिलालाई तिमीहरूले मलाई यस्तो सडकमा ल्याउन बाध्य पार र मुख्यमन्त्री र बहादुर सिंह लामा र ज्योति बिकास बैंक।
च्याउकी माया तामाङ खबरदार, तँहरूलाई ठगेर हिँड्ने, अपराधीलाई लुकाउने र पीडितलाई मार्न बाध्य बनाउँदौ छ तिमीहरूले। अब म सडकमा उत्रिन बाध्य, मलाई मेन ज्योति विकास ब्याङ्क र मुख्यमन्त्री बहादुर सिंह लामाले बनाएको छ। खबरदार, म छोड्नेवाला छैन। यही हो मेरो भन्नु। धन्यवाद।
रासपा सरकारमा छ भने एमाले, काङ्ग्रेस, माओवादी जस्ता हिजोका पार्टी प्रतिपक्षीहरू चाहिँ अहिले सडक सदनमा पनि उनीहरूले नै त्यही पार्टीको रासपा पार्टीको खेतो खन्ने, सडकमा बसेर पनि खेतो खन्ने होइन। अब त सांसदहरू पनि रासपाकै पछि लागिरहेका छन् र सडकमा झोलीहरू पनि रासपाकै पछि लागेका छन्। अब यसमा चाहिँ के हुन्छ भने उनीहरूले आफ्नो कमाइ खाने बाटो, राजनीतिक भनेको त नेताहरूको कमाइ खाने बाटो हो र कमाइ खाने बाटो बन्द भइसकेपछि उनीहरू बौलाउन थालेका छन्। बौलाउन थालेको अलिकति गतिविधि देखिरहेको छ, उनीहरूको अभिव्यक्ति सुनिरहेको छ होइन। अब यो क्रममा हामीले सर्वसाधारणले कसरी बुझ्छौँ भने हिजो पनि एमाले र काङ्ग्रेसलाई माओवादीले देखिन सक्ने, माओवादीले एमाले देखिन सक्ने, अनि फेरि यदि कुनै पार्टी आफूभन्दा बलियो भएर आयो भने फेरि गठबन्धन गर्ने, अनि गठबन्धनको सरकार कहिले एकले विरोध गर्ने, कहिले उसलाई विरोध गर्ने, कहिले गठबन्धन गर्ने, यसरी उनीहरू सरकार चलाइरहेका थिए। अहिले फेरि पछिल्लो समयमा पनि नयाँ सरकार, यत्रो आन्दोलनपछि द्वन्द्वपछि नयाँ सरकार आयो, फेरि पनि त्यही लुछाछुटी तानातान र यो सरकार ढाल्न पाए म यो सरकारमा जान्थेँ भनेर फेरि पनि त्यही प्रविधि हामीले संसद भवनमा देखिरहेका छौँ, बाटोमा देखिरहेका छौँ। तपाईँहरूको चर्तिकालाले हामीलाई वाक्क ब्याक्क दिक्क भइसकेको छ, नौटङ्कीले दिक्क भइसकेको छ। हिजोका पुराना पार्टीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूको हिजोको राजनीतिक खेल खेल्दा खेली तपाईँहरूले जोसँग भोट माग्नु भएको थियो उनीहरूको मासु र चिउरामा बिक्ने हो जनता हो। तर आज हामीले भोट दिँदाखेरि मासु र चिउरासँग होइन क्या, हामीले सयौँचोटि सोध्छौँ कसलाई भोट दिने भनेर, सयौँचोटि सोध्छौँ के अरे कसलाई भोट दिँदा राम्रो हुन्छ भनेर। भन्नु मतलब हिजोको जनता र आजको जनता फरक छ भने तपाईँहरूको एउटै विचार लिएर, एउटै भाषण लिएर, एउटै घमण्ड लिएर अझै पनि हामी नै छौँ है भन्नुहुन्छ भने तपाईँहरूलाई हामीले पत्याउनेवाला छैनौँ है, तपाईँहरूलाई पत्याउनेवाला छैनौँ। त्यसैले म तपाईँहरूलाई के सुझाव दिन चाहन्छु भने अझै पनि हिजोकै जस्तो राजनीतिक, हिजोको जस्तै भाषणले जनता पट्टिन्छन्, जनता हाम्रो लैलैमा आउँछन् भनेर योतिर नजानु होला। यदि मैले चाहेँ भने अब यो सरकारलाई भनौँ न, हामीले चाह्यौँ भने अबको सरकारलाई ढलाउन पनि सक्छौँ र यो सरकारलाई हामीले अझै 5 वर्ष लान पनि सक्छौँ। अब जस्तै 5 वर्ष लानको यदि मैले चाहेँ भने यो सरकारलाई ढलाउन चाहेँ या यो सरकारको कमी कमजोरीलाई मैले उचालेर अगाडि बढाउन चाहेँ भने मैले कस्ता कस्ता विषयवस्तु उठाउन सक्छु। हिजो रासपाको प्रतिनिधित्व भएर आउँदै गर्दा, पार्टीमा आउँदै गर्दा रवि लामिछानेले भन्नुभएको थियो हामीलाई केवल 100 दिन दिनुहोस्, 100 दिनमा हामी यस्तो गर्छौँ उस्तो गर्छौँ भनेर उहाँका धेरै सयौँ बुँदाहरू देखेका थिए। प्रधानमन्त्री बालेन शाहले हिजो भन्नुभएको थियो स्वास्थ्य फ्री गर्छौँ, शिक्षा फ्री गर्छौँ भन्नुभएको थियो होइन। अनि फेरि पछिल्लो समयमा चर्चित जस्ता बाटोमा हिँडेका चर्चित अभिव्यक्ति दिने अनुहारहरूलाई चुनावमा उठाउनु भएको थियो। अब यो कुरालाई यदि मैले नेगेटिभ तरिकाले हेर्ने हो भने म सक्छु। कसरी बालेन के अरे रवि लामिछानेले यत्रा यत्रा भाषण गर्नुभएको थियो, तपाईँको भाषण र व्यवहार खोइ, यो प्रश्न गर्ने अधिकार हामीलाई छ है। बालेन शाहले स्वास्थ्य शिक्षा फ्री भनिरहँदाखेरि स्वास्थ्य र शिक्षामा 3-3% भ्याट लागिरहेको छ, कर तिर्नु परेको छ, फ्री कहाँ छ खोइ भन्न सकिन्छ। र हिजो निर्वाचनमा उठ्ने बेलामा तपाईँहरूले बहुमत ल्याउनु भयो, बहुमत ठुलो कुरा होइन, बहुमत कसरी ल्याउनु भयो भन्ने ठुलो कुरा हो। बाटोमा पिसाब फेऱ्यो है यसले भनेर भिडियो बनाएको भाइरलको भरमा सांसद होइन, एउटा बच्चा मरेको छ, बच्चाको आमाले हरेक पटक आज के गर्छ त्यो हामीलाई न्याय खोइ न्याय खोइ भनिरहनु भएको छ, केवल न्यायको मात्र कुरा उठाइरहनु भएको छ। उहाँले वास्तवमा म संसद हो, मैले उठाउने विषयवस्तु के हो, मेरो अरू पनि जिम्मेवारी छ भन्ने कुरा भुल्नु भएको छ। भनेपछि एउटा कसरी चाहिँ हामीले भ्युज कमाउन सकिन्छ, कसरी चाहिँ हामीले बहुमत ल्याउन सकिन्छ भनेर ती अनुहारलाई एउटा पीडितको आमालाई पनि संसद बनाइदिनु भएको छ। अझै दुई चारजना नमुनाहरू छन्, नमुनाहरू संसद भवनमा अब सभामुखलाई के के भन्दै अभिव्यक्ति दिँदै कहिले के भन्दै हँसाइरहेछन् क्या, भन्ने मतलब नमुनाहरू लिएर आइरहेछन्। अब यो नमुनाहरू लिएर आयो भन्ने, रवि लामिछानेले हिजो गरेको भाषण गरेन भन्ने, अनि फेरि गएर अब रवि के अरे बालेनले स्वास्थ्य शिक्षा भन्थ्यो गरेन भन्ने, भने यतातिर लाग्यो भने उनीहरूले नगरेको काममा खोतल्न लाग्यो भने सरकारलाई हामीले कमजोर बनाउन सक्छौँ। तर यसलाई फेरि प्लस पोइन्ट बनाएर हेर्ने हो भने रविले घोक्रो सुकाई सुकाई नचिच्याए के गर्थे? जनताले चिच्याएकै भरमा त उनीहरूको के अरे दिमागमा अलिकति घन्टी बज्ने खाले जनता छन्। जनताले कि त चिच्याउनुपर्छ, कि त पैसा दिनुपर्छ, कि त चलेको अनुहार हुनुपर्छ। अनि जनता जस्तो छन् त्यस्तै खेल खेले हो रविले। वास्तवमा घाँटी सुकाई सुकाई भाषण गर्नु भनेको जनतालाई पट्याउनु भएको हो, त्यो गर्नुपर्ने नै कारण थियो। अनि अर्को बालेन शाहले यो फ्री गरिदिनु, त्यो फ्री गरिदिनु, त्यो फ्री, त्यो गर्नै पर्ने थियो। किनकि हामी वाक्क ब्याक्क दिक्क भएको थियौँ, हामीले पैसा हामीसँग रोजगार नभएको, आर्थिक अवस्था कमजोर भएको, अनि हामी वाक्क ब्याक्क दिक्क थियौँ र बालेन शाहले भनेको कुरा पत्याउनु पर्ने थियो। र अर्को बहुमत ल्याउनको लागि जरुरी थियो क्या।
जस्तो सुकै अनुहार उठाए पनि बहुमत ल्याउनु जरुरी थियो। यदि बहुमत नल्याइकन हामीले जस्तो के अरे नल्याइएको भए त्यही एमाले, त्यही काङ्ग्रेस, त्यही माओवादी पार्टीमा आउँथे, फेरि सरकार हिजोकै जस्तो बन्थ्यो। अनि त्यत्रो 76-75 जना मान्छे मरेको के अर्थ वास्तवमा? अब मैले भन्न खोजेको, मैले एउटै विषयवस्तुलाई यदि सरकार ढाल्न चाहेँ भने नेगेटिभ तरिकाले हेर्न सक्छु, सरकारलाई अगाडि 5 वर्षसम्म सरकारले काम गरोस् भन्यो भने पोजिटिभ तरिकाले हेर्न सक्छु क्या मैले। र हामीले सक्छौँ, हाम्रो इन्टेन्सनमा भर पर्छ। वास्तवमा सरकारलाई सपोर्ट गर्ने भने सरकारले गरेको राम्रो काम गरिदिनुहोस्, राम्रो कामको के अरे वाहवाह गरिदिनुहोस्। सरकारको विरोध गर्ने हो भने सरकारले नगरेको काम किन गरेन भनिदिनुहोस्। तर अहिले यतिखेर म कुन मोडमा छु भने म सरकारलाई फुल सपोर्ट गर्ने मोडमा छु, किनकि कुनै पनि विकल्प नै छैन। अब हाम्रो देशले अझै पनि आन्दोलन, अझै पनि रक्तपात, अझै पनि विद्रोह सहन सक्दैन, थेक्न सक्दैन। होला, सकिएला, सरकार ढाल्न सकिएला, अझै पनि चाह्यो भने एमाले काङ्ग्रेस माओवादीसँग गएर हात मिलाएर होइन हामी यो सरकार ढालौँ, यसो गरौँ उसो गरौँ भने हामी सरकार ढाल्न सकिन्छ, नसकिने होइन। तर सरकार ढालेपछि गर्ने के? र सरकार ढालिसकेपछि फाइदा कसलाई छ, घाटा कसलाई छ? घाटा त हामीलाई छ, घाटा देशलाई छ, घाटा जनतालाई छ। अनि जनता घाटा हुने चिजमा हामी किन हात मिलाउने? अब फाइदा केमा छ भन्दाखेरि जुन सरकारले म गर्छु भनेर आएको छ त्यो सरकारलाई साथ दिनुपर्छ। त्यसैले म फुल सपोर्टमा छु, रासपालाई साथ दिनुपर्छ, गरेको काममा साथ दिनुपर्छ। तर फुल सपोर्ट छु भन्दैमा अन्धभक्त भएर होइन, यदि आफ्नो पार्टीको मान्छेले गु खा भन्यो भने पनि त्यो गु त बासा थियो त्यही भएर खा भन्ने, अनि फेरि आफूलाई मन नपरेको मान्छेले खिर दियो भने पनि त्यो खिर त गना थियो त्यही भएर नखा भन्ने, त्यो वाला चाहिँ अन्धभक्त चाहिँ हुँदैन है। फेरि म गरेको कामलाई गरेको भन्छु, नगरेको काममा ध्यान आकर्षण गराउँछु र त्यो हाम्रो जिम्मेवारी पनि हो। र म बालेन शाह प्रधानमन्त्री केपी के अरे अहिलेका गृहमन्त्री र अहिलेका सरकारलाई म अझै पनि भन्न चाहन्छु, हाम्रो तपाईँले पनि हिजो सङ्घर्ष गर्दाखेरि रोडबाटै सङ्घर्ष गर्नुभएको, तपाईँ पनि जिरो लेभलमै हुनुहुन्थ्यो। तपाईँ जब रासपा अहिले जब एमाले काङ्ग्रेस माओवादी सरकारमा थिए, सायद तपाईँले पनि कल्पना गर्नुभएको थिएन होला प्रधानमन्त्री हुन्छु भनेर। तर समय, अवस्था, परिस्थिति र तपाईँको सङ्घर्षले तपाईँलाई प्रधानमन्त्री बनाएको। त्यसैले आफ्नो सङ्घर्षलाई हामी तपाईँको सङ्घर्षको ठाउँमा हामीलाई राख्नुहोस्, हामी पनि त्यही सङ्घर्षमा छौँ र हामीलाई विश्वास गर्नुहोस्। हामीले जुन आवाज उठाउँछौँ, जसको आवाज उठाउँछौँ त्यो सरकारलाई ध्यान आकर्षण होस् भनेर उठाउँछौँ, ताकि सरकारको विरोधमा उठाउने होइन। सरकारले कतिपय कुरा देखेकै हुँदैन, हामीले देखाइदिएको, तर यति अन्धभक्त हुन्छन् कि राम्रै कुरा उठाउँदा पनि गाली गर्छन्, राम्रै कुरा उठाउँदा पनि सराप्छन्। हामीले विरोधमा उठाएको होइन, हामीले सरकारको ध्यान आकर्षण होस् भनेर उठाएको र हाम्रो आवाजलाई कमजोर नसम्झियोस्, नठानियोस् होइन। किनकि जुनसुकै विद्रोह पनि पीडाबाट निस्किन्छ, असमानताबाट निस्किन्छ होइन। त्यो पीडा र त्यो असमानता भयो भने हामी रोडमा आउन बाध्य हुन्छौँ र भोलि यस्ता यस्ता पीडाको समूह लिएर आउनुपर्ने बाध्य भयो भने मैले त चेतना दिए हो नि त, अहिले घन्टी त बजा हो नि त मैले, हेर्नुहोस् है मैले पीडितहरू लिएर आएको छु, हेर्नुहोस् है यहाँ पीडा छ भनेर भनिरहेको छु। आज भन्दा भन्दा पनि यो सरकारले सुनेन भने पीडितको समूह लिएर रोडमा उब्जिने र आगो जाने गर्ने अधिकार छ कि छैन लक्ष्मी देवीलाई? त्यो अवश्य पनि हुन्छ। केही समय म कुर्छु पनि सरकारलाई भनिरहेको छु, सपोर्ट गर्छु, कुर्छु, म हरेक पीडितको आवाज बोकेर लिएर आउँछु। तपाईँले पनि आफूलाई सम्झनुहोस्, म रोडमा आज छु भने म गलत होइन, किनकि तपाईँ पनि रोडैबाट आएको मान्छे हो। आज जुन जुन स्थानमा हुनुहुन्छ तपाईँको रोड सङ्घर्षबाट आएको मान्छे हो, तपाईँले हाम्रो पीडा बुझ्नुहुन्छ। जब आफूले पीडा देखिन्छ नि तब हामीले गर्न केही सक्दैनौँ, केवल सरकारलाई ध्यान आकर्षण गराउने हो। र आज मैले गरेको काम त्यही हो, ध्यान आकर्षण गराउन आएको छु। आज गराउँदा गराउँदा पनि हाम्रो आवाजलाई दबाउन खोज्यो भने, हाम्रो आवाजलाई सुनिएन भने, हाम्रो आवाजलाई व्यवस्था गरियो भने भोलि समूहमा आएर आन्दोलन गर्नुपर्ने, सरकारले ढाल्छु भन्नुपर्ने, विरोधमा आउनुपर्ने वास्तवता अवस्था चाहिँ हामीलाई सिर्जना नगरिदिनु होला भन्न चाहन्छु। र मैले आज कुन कुन पीडितको आवाज बोकेर आएको छु भने माइती घर मण्डलामा म मर्छु नानी भनेर हातमा पेट्रोल बोकेर आइसकेका दुईवटा समस्यालाई देखिसकेपछि 2 महिना 3 महिनादेखि म सम्बन्धमा छु, उनीहरूसँग छु, तर के गरौँ त, मर्न बाध्य भइसकेपछि यी गिरोहलाई मैले निकाल्नै पर्छ बाहिर भनेर मैले सोचेँ। र यसो हेर्दाखेरि कुरा बैङ्कको निस्किन्छ, हेर्दाखेरि करोडौँ पैसाको निस्किन्छ। हो, जसलाई पीडा परेको छ उसले पैसाको कुरा गर्छ, जसलाई पीडा परेको छ उसले बैङ्कको कुरा गर्छ। तर मैले केवल पीडाको कुरा गर्दिनँ, केवल बैङ्कको कुरा गर्दिनँ, म कुरा के को गर्छु भने यस्ता अराजक, असती, पापी, अधर्मी, लुटेर खाने मन्त्री, संसद यस्ताहरूको नाङ्गे झार गर्नुपर्छ भनेर आवाज उठाउँछु क्या म। केवल कुरा पैसाको होइन, पैसा त कमाइएला, सरकार राम्रो भयो भने ठिक छ, हामीलाई बिहान बेलुका खाना पाए नि पुग्छ, मलाई चाहिँ पुग्छ। तर हिजोको दिनमा सरकारमा गएर म मन्त्री हुँ, म जनताको आवाज उठाउँछु भन्ने एमालेकै मान्छेबाट पीडित, काङ्ग्रेसकैबाट पीडित, माओवादीबाट पीडित, किन पीडित भएर आए त? अनि तिमीहरूलाई अझै पनि हामीले साथ दिने, अझै पनि तिमीहरूको कुरा सुन्ने, अनि तिमीहरूलाई नाङ्गे झार गर्न जन्मेको लक्ष्मी देवी, याद राखेस्।
म केवल पैसाको लागि आएको होइन, पैसा फिर्ता दिए भन्न आएको होइन। यस्ता असत्य अधर्मीको अनुहार बाहिर निकाल्नुपर्छ, यिनीहरूको भण्डाफोर गर्नुपर्छ र यिनीहरूको राजनीतिक करियर ड्यामेज गर्नुपर्छ भनेर आएको हो। किनकि तिमीहरूको राजनीतिक करियर भनेको यस्तै पीडितलाई ठगेर भएको रहेछ क्या। बल्ल बुझी मैले, तिमीहरूले कहाँबाट पैसा लिएर आउँछौ, कसरी खान्छौ भनेको त बल्ल बुझी। यस्ता यस्ता पीडितहरूको भूमाफियाहरूको ग्रुप लाग्ने होइन, 7 करोड 8 करोड not a joke, यत्रो करोडौँ खानको लागि 7-8 जना 10-15 जना मिल्ने, 4-5 वर्ष लाग्ने, अनि गिरोह लागे धम्काउने झप्काउने अनि खाने कोल्याप्स पार्ने, अनि प्रधानमन्त्री राष्ट्रपति गृहमन्त्री भएर हिजोको समयमा आफ्नो ठाउँमा बस्ने होइन। तिमीहरूको यही भण्डाफोर गर्न आएको। तिमीहरूले जुनसुकै चेतावनी दिए, जुनसुकै मलाई के अरे धम्की दिए, जेसुकै गर, म डराउनेवाला छैन। किनकि जसको जेको लागि जन्म हुन्छ नि त्यो त्यसको लागि कहिले पनि डराउँदैन। मेरो शक्ति भनेको दोस्रोको पीडा देख्न नसक्नु हो, त्यही शक्ति बोकेर म आज आएको छु र म विषयवस्तुमा जान चाहन्छु। सबैभन्दा पहिला म उहाँ जो ज्योति विकास बैङ्कबाट पीडित हुन्छ उहाँको आमाको सरस्वती कुरा गर्न चाहन्छु। ज्योति बिकास बैंकले सबैभन्दा पहिला चाहिँ उहाँ त्यो कपी दिनु त सर, उ त्यो मेरो कपी दिनु न, उहाँको नामहरू हो त्यस कपी। उमा माया तामाङ र च्याउकी उमा माया तामाङ र च्याउकी माया तामाङले चाहिँ पहिला ब्याङ्कबाट ज्योति बिकास बैंकबाट ऋण लिनुभएको रहेछ। ऋण लिइसकेपछि उहाँले ऋण तिर्न नसकेपछि रोक्का गरिएको रहेछ। रोक्का गरिसकेको जमिनलाई पनि उहाँहरूले चाहिँ सेटिङमा मिलेर पूर्व बागमती प्रदेशका मुख्यमन्त्री चाहिँ बहादुर सिंह लामा उहाँले अहिले स्पष्टीकरण दिइरहनु भएको छ, मैले केही पनि गरेको छैन भनेर। तपाईँको स्पष्टीकरणबाट हामी स्पष्ट भइसकेका छौँ तपाईँले केही गर्नुभएको छ भनेर होइन। तपाईँको स्पष्टीकरण आउनु नै हाम्रो प्रमाण हो, किनकि हामीले यहाँ देखिसकेका छौँ। पहिलो रोक्का ज्योति बिकास बैंक थियो भने दोस्रो रोक्का उहाँहरू हुनुहुन्थ्यो। उहाँहरूलाई खबरै नगरिकन, उहाँहरूलाई भन्दै नभनिकन जम्मा 2 करोडको घर जम्मा 40-45 लाखमा लोन निकालेर अनि आफ्नो नाममा पास गर्नुभयो होइन। कति मजासँग पास गर्नुभयो। अझै पनि स्पष्टीकरण दिनुहुन्छ कि मैले सहयोग गरेको भनेर। मुख्यमन्त्री भइसकेपछि तपाईँले पीडित एउटा मात्रै पीडित हुन्छ, पीडित तपाईँको मात्रै हुन्छ, पीडित सिङ्गो देशको हुन्छ। के हो तपाईँको पारा? पूर्व प्रधान के अरे पूर्व बागमती प्रदेशका मन्त्री मुख्यमन्त्री बहादुर सिंह लामा होइन, हजुरले कति मजासँग एउटा 2 करोडको घरलाई 40 लाखमा निकाल्नु भयो अनि भन्नुभयो कि मैले सहयोग गरेको। कस्तो 45 लाखमा कस्तो खाले सहयोग हो यो? कस्तो खाले सहयोग हो? 2 करोडको घरलाई 45 लाखमा निकालेर, जबकि उहाँले रोक्का गरिरहनु भएको छ। रोक्का गरिएको घर अदालतले पनि फैसला गरेको छ, तैँले त्यो पैसा, तैँले त्यो आफूले लाग्ने 75 लाख जुन उहाँले उहाँलाई बैना त्यो जग्गाको लागि बैना दिनुभएको पैसा थियो, अनि त्यो पैसा अदालतले पनि लिक भनिसकेको छ। अदालतले लिक भनिसकेको पैसालाई रोक्ने अधिकार तेरो छ, तिमीहरूको छ त। मन्त्री होस् कि जोसुकै होस् क्या, तर ठुलो कुरा कानुन हो र कानुनमा टेकेर कुरा गरौँ न, मुख्यमन्त्रीको भएर कुरा गर्ने होइन र मान्छे भएर कुरा गरौँ होइन। अधिकार छ कसैले, अदालतले पनि त्यो पैसा तिमी लिग र त्यही घरबाट लिग भनिसकेको छ, अनि ऊ रोक्का गर्न गइसकेको छ, रोक्का गरेको जमिन आफूले लिने, त्यही पनि 45 लाखमा 2 करोडको घरलाई, अनि उहाँहरूको पैसा खोइ त्यसो भए। अनि त्यो उनीहरूको घरको आशा भनेको त्यही घर हो, उहाँको पैसाको आशा भनेको त्यही घर हो होइन। अहिले फेरि जब उहाँहरू बाहिर निस्किनु भयो, फेरि जब यो मुख्यमन्त्रीले यस्तो गर्यो भनेर उहाँहरूले सेटिङमा मेरो पैसा लिलाम गरिदिने भए, मलाई पैसा नतिर्ने भए भनेर एक दुईवटा मिडियामा के बोलेको थिए, फेरि रातारात गएर चाहिँ के गर्न लाग्नु भएछ, अर्कोमा पास गर्न लाग्नु भएछ, तयारी हुनुभएछ। फेरि गएर उहाँहरूले पीडितहरूले गएर रोक्का गरिदिनु भयो। रोक्का गर्दाखेरि उहाँले के भनेर रोक्का गर्नुभयो भने, यदि भोलि म पेट्रोल खनाएर मरेँ भने यसको जिम्मा तिमीहरू हुन्छौ भनेर वडा अध्यक्षलाई भनिसकेपछि उहाँ डराउनु भयो, बल्ल मर्छु भनिसकेपछि, मर्छु म नत्र यो रोक्का हुन दिनु, के अरे रोक्का गर्छु, रोक्का गरिदिनुहोस् भनेपछि रोक्का गर्नुभयो। अनि उहाँहरू यस्तो पीडा बोकेर आउनु भएको छ, 75 लाखमा चाहिँ बिमा बैना गर्ने, अनि बैना तिर्न नसक्ने, अनि तिर्न नसकेको के अरे उहाँ अदालत मुद्दा जाने, फैसला पनि उनीहरूको पक्षमा आउने र उनीहरूले रोक्का गर्ने, रोक्का गरेको घरलाई 2 करोडको घरलाई 45 लाखमा आफू पास गर्ने र रातारात कुरा चलेपछि फेरि अर्कोको नाममा पास गर्न तयार हुने, कानुनभन्दा विपरीत जाने। तपाईँलाई अधिकार छ कानुनभन्दा विपरीत गर्नलाई? मुख्यमन्त्री भनेको त जनताको पीडा बुझ्ने मन्त्री होला नि त। अनि पीडा बुझ्ने मन्त्रीले उहाँलाई एकचोटि बोलाउनु भयो, एकचोटि कुरा सुन्नुभयो, सुन्नु भएको छैन नि। अब यो पीडितले पैसा पाएन भने नमरे के गर्छ? वास्तवमा उहाँ जसलाई तपाईँले एकचोटि हेरिरहनु भएको छ उहाँको अनुहारलाई पनि राम्ररी खिचिदिनु होला। उहाँले चाहिँ नडराउ रवि, नडराउ बालेन, जनता तिम्रो साथमा छ भनेर चाहिँ उहाँले रवि र बालेनको लागि पनि गीत गाउनुभएको कलाकार हो उहाँ। एउटा कलाकार, उहाँ पेसाको हिसाबमा कलाकार पनि हुनुहुन्छ। जुन जब उहाँले आफ्नो रविलाई बालेनलाई सपोर्ट गर्ने बेला भएको थियो, धेरै धम्कीहरू आएको थियो अरे उनलाई। त्यत्र धम्की आउँदा पनि धम्कीसँग नडराइकन नडराउ रवि, नडराउ बालेन, जनता तिम्रो साथमा छ भनेका थिए। अब आज रवि र बालेनले नडराउ, तिम्रो साथमा म छु भनिदिन आयो क्या आएन? भन्ने कि नभन्ने? अब भन्ने किनभने अब रवि र बालेनको लागि हिजो धेरै रिस्क लिएर नडराउ रवि नडराउ बालेन जनता तिम्रो साथमा छ भन्ने गीत निकाल्नु भयो भने आज नडराउ जनता तिम्रो साथमा रवि छ, तिम्रो साथमा बालेन छ भन्ने दिन आएको छ। र मलाई आशा छ तपाईँले भनिदिनुहुन्छ होला भनेर, किनकि भन्नु भएन भने उहाँसँग साँच्चीकै आत्महत्या गर्ने भन्दा विकल्प कुनै पनि छैन। किनकि उहाँले आफ्नो एउटा पेसागत रूपमा आर्मी पनि हुनुहुन्छ, सशस्त्र के अरे प्रहरी, नेपाल प्रहरीमा हुनुहुन्छ, उहाँ विदेश जानुभयो, विदेशमा दुःख गर्नुभयो अनि आफूले कमाएको दुःख गरेको सम्पत्ति आज खुलेआम यति धेरै मान्छेहरूको मिलीमहत्वमा उनीहरू रातारात पास गरेर पैसा र पावरको दममा लगाएर पास गरेर पीडितलाई अन्याय दिन्छ भने न्याय खोज्ने ठाउँ कहीँ पनि छैन, मर्नुभन्दा विकल्प केही पनि छैन। त्यसैले चाँडैभन्दा चाँडै सरकारले उहाँहरूको आवाज सुनोस्, उहाँको आवाज सुनोस् है। यो भयो एउटा। अब अर्को कुरा गर्न चाहन्छु म कुमारी विकास बैंकको बागमती प्रदेशका मुख्य पहिला अब अहिलेका हालका बागमती प्रदेशका सांसद प्रेमबहादुर पुलामी, प्रेमबहादुर पुलामी अहिलेका सांसद हुनुहुन्छ बागमती प्रदेशका। तर उहाँलाई मैले सिधै तपाईँ नै अपराधी हो, तपाईँले खाएको हो, तपाईँले चोरेको हो भनेर भन्न सक्दिनँ। उहाँको फोटो पनि राखिदिनु होला, किनकि मैले अघि पनि भनिसकेको छु मेरो मुख्य उद्देश्य भनेको यस्ताको अनुहार र यस्ताको करियरलाई ड्यामेज गराउनु हो, यस्तालाई समाजले थुक्ने लायक बनाउनु पर्ने हो। त्यसैले उहाँको पिक्चर पनि राखिदिनु होला, कोही नडराउनु होला है। उहाँ सक्षम स्वयं त समेल हुनुहुन्न कुनै पनि चेकमा, मैले हेरेको छु, तर उहाँले यति धेरै गिरोह र यति धेरै सेटिङ उहाँकै कारणले भएको रहेछ, मैले बुझेको छु। उहाँले आफ्नै श्रीमतीलाई चाहिँ साथी राख्नु भएको छ। जब ओडीमा आफ्नो व्यापार व्यवसाय गर्ने भनेर एउटा पीडितले ओडीमा आफ्ना पुर्खौली सम्पत्ति 7 करोडसम्म लगभग सबै जग्गा जमिन राखेर 7 करोडसम्म चाहिँ जम्मा गर्नुहुन्छ। तर त्यो जम्मा गर्दाखेरि श्रीमान र छोराको नाउँमा चाहिँ संयुक्त खाता सञ्चालन गर्नुहुन्छ। तर छोरालाई धम्काएर डराएर फकाएर फुलाएर त्यो भगवान् जानुन् तिनीहरू जानुन्, फलाएर फुलाएर उहाँहरूले 3 करोड चाहिँ प्रकाश राज बाहक भने उसको साँडो भाइ बनाएको रे, के अरे प्रदेश सांसदले, अहिलेको सांसदले प्रेमबहादुर पुलामीले साँडो भाइको नाममा 3 करोड अनि अर्को गोविन्द मगरकोमा 3 करोड गरेर गर्नुभएको छ। गोविन्द मगरलाई चाहिँ उहाँ ब्याङ्कबाट के अरे अदालतबाट चाहिँ यो दोषी हो भनेर आइसकेको छ। र गोविन्द मगर चाहिँ अहिले प्रकाश बाहकलाई चाहिँ अहिले सरी प्रकाश बाहक चाहिँ दोषी हो भनेर अहिले फैसला आएर 2 वर्ष भयो जेलमा हुनुहुन्छ। अनि जेलमा भएपछि 3 करोड पच्चे भयो, सक्यो, 6 गते पनि निस्किँदैछ।
6 गते निस्किँदैछ।
अब यो निस्किनुभन्दा पहिला उहाँको आवाज चाहिँ कहाँ पुग्नु पर्यो भने प्रधानमन्त्री भाटा पुग्नु पर्यो, रवि लामिछाने भाटा पुग्नु पर्यो। एउटा जनता मर्दैछ नि यहाँ, ती 3 करोड खाएर 2 वर्ष जेलमा बसेर पच्चे हुन्छ भने जसले पनि गर्छ भोलिको दिनमा संविधान संशोधन गर्नुपर्ने आवश्यकता देखिन्छ यी पीडितहरूको लागि, होइन? अब बागमती प्रदेशका प्रेमबहादुर पुलामीको कुरा गरौँ भने उहाँले चाहिँ आफ्नो श्रीमतीलाई साथी राख्नुभयो, ती 3 करोड एक एउटाको खातामा लैजानुभयो, 75 एउटाको खातामा, 1 लाख एउटाको खातामा गएर 7 करोड 75 लाखको हिनामिना गर्नुभएको छ। उहाँले जब मुद्दा चल्यो, म यो त तिम्रो पैसा चाहिँ यसले तिर्छ है, प्रकाश बाग राहतले तिर्छ, गोविन्द मगरले तिर्छ है भनेर एउटालाई चाहिँ चेक दिनुभएछ, एउटालाई ओडामा लगेर साइन गर्न लाउनु भएछ। अनि त्यो साइन पनि छ, चेक पनि छ, अनि उहाँको भिडियो पनि रेकर्ड छ क्या फेरि मसँग। उहाँले अहिले भन्नुहुन्छ के प्रमाण छ, मैले चिनेकै छैन कसै पीडितलाई भन्नुभएको अस्ति फोन गर्दाखेरि। ए हजुर तपाईँले फोन गर्दाखेरि म पनि त्यहीँ थिएँ र तपाईँको फोन पनि मैले रेकर्ड गरेको छु, तपाईँले भन्नुभएको छ अहिलेको हालको मुख्य के अरे प्रदेश सांसदलाई भनिरहेको छु मैले प्रेमबहादुर पुलामीलाई, तपाईँले भन्नुभयो मैले के अरे प्रकाश बाहक राजलाई पनि चिनेको छैन अनि गोविन्द मगरलाई चिनेको छैन भन्नुभयो, तर तपाईँले नै दुवैलाई यिनीहरूले पैसा तिर्छन् भनेर तपाईँले बोल्नुभएको अभिव्यक्ति रेकर्ड मैले सुनेको छु। त्यो प्रमाणै इनफ छ। कागजमा कतै तपाईँ लाग्नु भएको छैन, किनकि तपाईँको बुद्धि छ नि त, तपाईँ बाटो हुनुहुन्छ। तपाईँको आफ्नो श्रीमतीलाई साथी राख्दाखेरि तपाईँको श्रीमती चाहिँ त्यहाँको दोषी हो कि होइन, दोषी हो कि होइन? अनि तिर्छ भन्ने कागज गराउने, ओडामा जाने, अनि ओडामा कागज गराउँदा बाबुआमाको उपस्थिति खै होइन, ब्याङ्कमा जाँदा बाबुआमाको उपस्थिति खै, अनि बिना बाबुआमाको उपस्थिति ओडाले पनि संलग्न भएर दिन मिल्छ? एउटा छोरा जो अलिकति रूपमा शारीरिक रूपमा के अरे मानसिक रूपमा हल्का कमजोर हुनुहुन्छ, उहाँ कान कम सुन्नुहुन्छ, स्वास्थ्यले पनि उहाँको निकालिदिएको छ, उहाँ अशक्त हुनुहुन्छ, अपाङ्ग अशक्त हुनुहुन्छ भनेर। अनि यस्तो बेलामा तपाईँहरूले होइन एउटा बच्चालाई ललाइ फकाइ गरेर डर धम्की देखाएर बाबुआमाको उपस्थिति बिना 7-7 करोड आफ्नो खातामा लाने, 7-7 करोड लाने, अनि त्यसपछि रमाइलोसँग बस्ने, मन्त्री भएर बस्ने, तिमीहरूले कसरी पैसा खाँदो रहेछ भनी भण्डाफोर त भयो त। तिमीहरूले पैसा कसरी खाँदो रहेछौ? आफू संलग्न नहुने, दोस्रो व्यक्तिलाई पठाउने, अनि दोस्रो व्यक्ति त्यो पठाउने जसको खातामा जसको पुर्खौली सम्पत्ति कति पनि छैन। कति दिमाग लगाएको, कति दिमाग लगाएको होइन। त्यसलाई राखिदिन पाए त जेलमा जान्छ, 2 वर्ष बस्छ, कानुन अनुसार भोगचलन गर्छ, बाहिर निस्किन्छ, पैसा दिन पर्दैन, 7 करोड खाइयो भन्ने होइन। कति सजिलोसँग गेम खेलेको, कति सजिलो गेम खेलेको तिमीहरूले।
2 वर्ष जेल बस्दैमा पैसा क्ल्याप्स हुन्छ भनेर सोचेका छौँ भने हामी संविधान संशोधन गरेर बाध्य पनि यो सरकारलाई बनाउँछौँ। यतिको ताकत हामीसँग छ र सरकारले गर्छ पनि, त्यो पनि हामीलाई थाहा छ। र अर्को कुरा के भन्छन् भने बच्चाको गल्ती छ भन्ने कुरा सुने हिजो उहाँको गाउँलेले आएर मलाई भन्नुभयो, अरे मा तिमीहरूको बच्चाको गल्ती छ भनेर बच्चालाई बाबुआमाको उपस्थिति बिना बोलाएर 7-7 करोड आफ्नो खातामा हालुन्जेल तिमीहरूले बच्चाको गल्ती छ भनेर 7-7 करोड गल्तीले गयो, ठिक छ माने, त्यो पैसा कहाँ गयो त? दिनु पर्दैन, फिर्ता दिनु पर्दैन, त्यो पैसा गल्तीले गएको भए। लाज कहाँ पचाएको, शरम कहाँ पचाएको तिमीहरूले? अब यो आमा वास्तवमा उहाँको सबै पुर्खौली सम्पत्ति ओडीमा राख्नु भएको थियो, सबै पुर्खौली सम्पत्ति यो बागमती प्रदेशका अहिलेका सांसदको मिलीमहत्व, उहाँ डाइरेक्ट हुन अझै पनि भन्छु, तर इन्डाइरेक्ट सबै खेल खेलेर वडाध्यक्षलाई मिलाएर कुमारी ब्याङ्कको पनि मिलीमहत्व भएर सबैजनाको सेटिङ मिलाएर 7 करोड झ्वाम पार्ने अनि आनन्दले तिमीहरू बस्ने होइन। एउटा छ अहिलेको सांसद, एउटा छ पहिलाको भूतपूर्व मुख्यमन्त्री, अब फेरि पनि अर्कोचोटि सांसद हुने रे, अर्कोचोटि मन्त्री हुने रे। यी खा तिमीहरू अहिले पनि मन्त्री, भोलि पनि मन्त्री, तिमीहरूको अगाडि हामी जस्तो उफ्रेर भएन कराएन भने तिमीहरू त मरुन्जेलसम्म चिहानमा नपुग्नेसम्म त्यहाँ त मादरचोदहरू त मन्त्री हुन खोज्छौ है तिमीहरू त। अनि हिजोकै जनता छ भन्ने होइन, हामीलाई भोट हालिदिइहाल्छ भन्ने होइन, अनि मासुमा बिकिहाल्छ भन्ने होइन। त सारा खातेहरूकै भण्डाफोर गर्नको लागि हामी जन्मेको हो, जेनजीको आन्दोलन भएको, क्रान्ति भएको हो। सुन तिमीहरू राम्रोसँग सुन, तिमीहरूको अब दिन गयो बुढापाकाहरू, तिमीहरू डाँडापारीको घाममा म फेरि पनि भन्छु राम राम भन्दै बस। र अन्तिममा म के भन्न चाहन्छु भने यी आमाहरू वास्तवमा साँच्चीकै माइतीघर मण्डलामा मर्छु, मर्नुभन्दा कुनै विकल्प पनि छैन भनेर आउनु भएको छ। र म जनताहरूलाई के भन्न चाहन्छु भने अहिलेका चाहे रासपाका होस्, चाहे एमालेका होस्, चाहे काङ्ग्रेसका होस्, नेपाली जनता, नेपाली सबै जनताले यस्तो गाली गर्नुहुन्छ, यस्तो गाली गर्नुहुन्छ हामीलाई। जब हामीले पीडितको विषय उठाउँछौँ, होला केही पीडितहरू नक्कली छन्, केही पीडितहरूले वास्तवमा यो सरकारको फाइदा उठाएका छन्, तर सबै त्यस्तै हुन्छन् भन्ने छैन। कोही वास्तविक पीडितले पनि यहाँ न्याय नपाएको अवस्था छ। यहाँ गृहमन्त्री सुदन गुरुङ रुँदा त स्टन हुन्छ भने जनता रुँदाखेरि त यिनीहरूले मतलब गर्छन् भने त छैन छन त होइन। तर तिमीहरूले जेसुकै कमेन्ट गर, जेसुकै भन्, म जे विषय हामीले पीडितलाई अगाडि सार्नु र सरकारको ध्यान आकर्षण गराउनु हाम्रो दायित्व हो, हाम्रो कर्तव्य हो। म त्यही गरिरहेको छु र उहाँहरूको आँसुलाई मजाक नसम्झियोस्। कोही मान्छे मर्न बाध्य हुँदैन, तर मर्न बाध्य छु, बाध्य छु, बाध्य छु भन्दा भन्दै पनि सरकारले सुन्दैन भने भोलि तिमीहरू फेरि हार्दिक श्रद्धाञ्जली भन्न आइपुग्छौ क्या। जसरी मैले अस्ति लखटेँ नि एउटा सांसदलाई, के अरे काङ्ग्रेसका उहाँ सचिव तिमल सिन्हा हुनुहुन्छ अरे, सायद मैले उहाँको नाम पनि पहिलो सुने, मान्छे पनि पहिलोचोटि सुने, मैले थाहै थिएन उहाँ को हो भनेर। किनकि उहाँले लिएर आएको कार्ययोजना देखे भए पो त्यो मन्त्रीले यस्तो गर्यो रे, त्यो मन्त्रीले उस्तो गर्यो रे भनेपछि हो र भन्न पा भए पो ए म त नि भन्नुहुन्थ्यो। न त्यसको कुनै काम देख्नु, न त्यसको कुनै भाषण सुन्नु, मलाई थाहै थिएन त को हो भनेर। बस म काङ्ग्रेस भएर आएको भनेको थियो, काङ्ग्रेस भएर आएको भनेपछि मलाई रिस उठ्यो, तिमीहरूको पालामा पनि मरेको थियो, अहिले तिमीहरू आउँछौ भन्नको लागि मैले लहटेको थिएँ। हो त्यसैले आज मर्छु भन्दाखेरि वास्ता नगर्ने तिमीहरूको पनि दायित्व हो। हिजोको प्रधानमन्त्रीहरू, मन्त्रीहरू, आज जनता मर्न लागिरहेछ, तर भोलि मरेपछि फेरि हार्दिक श्रद्धाञ्जली यो सरकारले मार्यो भनेर हरेक मृत्युलाई राजनीतिकरण गरिदिने, सरकार ढाल्न पाए हुन्थ्यो भने। तिमीहरूको यो सोचलाई बन्द गर, यो खेललाई बन्द गर। र अब हरेक पीडितले न्याय पाएन भने न्यायको ढोका ढकढकाउँदा ढकढकाउँदा पनि तपाईँले दिनु भएन भने भोलि कि त आत्मदाहको विकल्प हुन्छ कि त विद्रोहको विकल्प हुन्छ। यो दुवै विकल्पलाई बन्द हुने गरेर सहमतिमा बोलाइदिनु होला चाँडैभन्दा चाँडै सरकारले भन्न चाहन्छु। धन्यवाद।
करिब करिब 4-5 दिनसम्म हामी त्यहाँ टेबल टक गरेर बस्यौँ। त बस्दा बस्दै तापनि हामीले रिकभरीका विकास राणाभाटज्यूले हामीलाई सिओलाई भेट्न दिएन। त्यसपछि हामीलाई 5-6 दिन अलारेर हामीलाई के भनियो भन्दाखेरि तपाईँहरू मुद्दा मामला जे गरे पनि तपाईँहरूले न्याय पाउँदैनौ। हामीले न्याय निसाफको लागि ब्याङ्कको सबै मिलोमत्तको कारणले गर्दाखेरि आज हाम्रा सरिता कार्कीले उठाएको जेन्युन कुराहरू छन्। यसैको लागि म सँगसँगै छु र मेरो नातागोताको फुपूको छोरी बहिनी पर्छन् र मैले तारकेश्वर नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्षसँग यही साउनको 29 गते जुन 4 बजे हामीले 4-5 दिन भेट्दा पनि के भनियो भन्दाखेरि तपाईँहरूलाई सहमति गराएर बस्छौँ भन्दै भन्दै हामीलाई टार्दै लगियो र बागमती प्रदेशका मुख्यमन्त्री के अरे बहादुर सिंह लामा उहाँको स्वकीय सचिव पठाइएको थियो र स्वकीय सचिवले सबै कुरो टिपेर लग्यो र तपाईँ हामीसँग टेबलमा बसेर कुराकानी गर्ने भन्दा पनि यहाँ खेल अर्कै रहेछ। र जुन च्याउकीमा आएर उमा तामाङ भन्ने आमा छोरी हुन् र उहाँहरूको मिलोमतोमा छोरीलाई लुकाइयो र अहिले हाम्रा सरिता कार्कीले 4-5 वर्ष अगाडिदेखि नै पक्राउ पुर्जी छ, त्यसपछि उहाँलाई लुकाइयो र अहिले बहादुर सिंह लामालाई एउटा प्रयोग बनाएर र उहाँलाई के गरियो भन्दाखेरि अहिले आमाको उठाइएको छ, तर ब्याङ्कको लोन लिने व्यक्ति को हो भन्दाखेरि छोरी हो, छोरी र आमै हो।
छोरी र आमा नै हो।
अहिले चाहिँ अगाडि च्याउकीमा आए के अरे उमालाई चाहिँ लुकाइएको छ र अहिले आमालाई चाहिँ अगाडि सारिएर मैले अहिले उहाँको बहादुर सिंहको फेसबुक मार्फत विज्ञप्ति मैले आएको मैले पाएँ र त्यो पाउँदाखेरि मैले के बुझेँ भन्दाखेरि पार्टीगतको हिसाबले उहाँलाई प्रोटेक्सन दिएको भन्ने मैले बुझेँ। र अर्को कुरो, न्याय पाउने जो व्यक्तिले अदालतबाट 54 लाखको सरिता कार्कीले हालेको अदालतबाट पनि जितिसकेको छ, 54 लाखको कागज हामीसँग छ, अलरेडी तयार छ। र त्यसपछि मुद्दा परेपछि 10% भरि भराउ गर्ने भनेर अहिले 74,70,000को चाहिँ जुन कारोबार उहाँले छ, उहाँले त्यो 70 लाख अहिले हाम्रा बहादुर सिंहले दिने हो कि ब्याङ्कले दिने हो कि अथवा न्याय उहाँले यदि पाउनुहुन्न भने न्यायको ढोका अदालतभन्दा ठुलो ब्याङ्क होइन होला भन्ने कुरो मैले बुझेको छु है। हेक्का होस्, तपाईँ अहिले एउटा साधारण व्यक्तिलाई चेपेर लगेर अदालतभन्दा ठुलो तपाईँ होइन होला। तपाईँ भूतपूर्व के हो भने मुख्यमन्त्री, भूतपूर्व मुख्यमन्त्री तपाईँले गर्नुपर्ने यही हो काम। तपाईँलाई प्रश्न खडा भइसकेको छ। र आदरणीय मित्रहरू, म के भन्न चाहन्छु भने यदि पार्टीको जुन अहिले राष्ट्र नेपाली काङ्ग्रेसका युवा नेता गगन थापाको पक्षको व्यक्ति आज बहादुर सिंह लामा हुन् र उहाँलाई गगनले पनि यो सुन्नुपर्छ। काठमाडौँ बुढानीलकण्ठ नगरपालिकाको क्षेत्र नम्बर 4 का गगन थापाज्यूलाई पनि म कुमार बस्ने हुँ, म त्यही क्षेत्रको हुँ र गगन थापाको तपाईँको मिडिया मार्फतबाट तपाईँको कानमा पुगेर बहादुर सिंहलाई ज्योति विकास ब्याङ्कमा ल्याएर यसलाई चाहिँ यो सजीकरण गर्नको लागि तपाईँको भूमिका भयो भने तपाईँको पनि आज युवा सभापति हुनुहुन्छ, तपाईँलाई पनि अप्ठ्यारो हुनुपर्ने दिन आउँदैछ। त्यसो भएर म आदरणीय मित्रहरू, पत्रकारज्यूहरू र यहाँ उपस्थित हुनुभएका हाम्रा पीडित भाइ बहिनीहरूलाई पनि म के भन्न चाहेँ भने यदि न्याय मरेको हो, यदि न्याय मरेको हो भने हिजो गोर्खा जानुपर्छ भन्थे, तर न्याय खोज्नलाई आज के अरे जिल्ला अदालतले दिएको जिल्ला अदालतभन्दा ठुलो ब्याङ्क होइन, ब्याङ्कभन्दा ठुलो बहादुर लामा होइन। यो हेक्का होस् र आम नेपाली जनताले ब्याङ्क वित्तीय संस्थाभित्रको भएको व्यक्तिको विरुद्धमा अहिले ज्योति विकास मात्रै होइन, कुमारी ब्याङ्कका पनि हाम्रा शान्ति कार्कीजी हुनुहुन्छ। शान्ति कार्कीजीलाई पनि म को यही केसबाट यही हामीले दुईजनाको अहिले यति बेला लिइराखेका छौँ र चाँडोभन्दा चाँडो यी दुईजना व्यक्तिहरूले न्याय पाउँदैन भने हामी पनि त्यसको लागि खबरदारी गर्नलाई तयार भएर निक्लेको योद्धा हौँ। त्यसो भएर अहिले नेपाल अधिराज्यभरभित्र ब्याङ्क वित्तीय लघुवित्त सहकारी फाइनेन्समा भएको ज्यादतीको विरुद्ध कुनै पनि मान्छेहरूलाई मर्नुबाट बचाउनका लागि हिँडेको म यो एउटा योद्धा हुँ। त्यसो भएर आदरणीय मित्रहरू, हामीले धेरै कुरा आइसकेको छ र अहिले बहादुर शाह र अहिले चौकी मायाले एउटा विज्ञप्ति जारी फालेको छ। त्यो विज्ञप्ति के भने उहाँको झुट हो। तपाईँले यदि त्यस्तै गर्दै जानुहुन्छ तपाईँलाई पनि अप्ठ्यारो दिन आउँदैछ। तपाईँ नियम कानुन र कानुन विधिको शासन मान्ने भने तपाईँ एउटा मुख्यमन्त्री हो। तपाईँ गैर जिम्मेवारी एउटा व्यक्तिलाई मात्रै बोकेर हिँड्नुहुन्छ, हाम्रो पीडित खोइ भन्न चाहन्छु। त्यसो भएर आदरणीय मित्रहरू, सम्पूर्ण तपाईँको मिडिया मार्फतबाट नेपाल अधिराज्यभरमा रहेका तमाम नेपालीहरूको ब्याङ्कबाट ठगिएको छ, मिटर ब्याजबाट ठगिएको छ, हरेक मान्छे डिप्रेसन भएर पेट्रोल खनाएर छर्केर मर्नबाट बचाउन लागि हिँडेको योद्धा हुँ म। त्यसो भएर आदरणीय मित्रहरू, सबै कुरा आइसकेको छ। अब बाँकी के छ भन्दाखेरि अहिले हाम्रो ज्योति विकास ब्याङ्कका हाम्रा पीडित सरिता कार्कीज्यूले बोलिसक्नु भएको छ र यसमा केही कुरा राख्नको लागि म यति बेलाका अर्को कुरो प्रेस मिट अहिले हाम्रो जेनजी बहिनीले गर्यो। ल त्यसो भएपछि अर्को पीडित अहिले कुमारी ब्याङ्क लिमिटेडका कृत्य जालसाजी गरेको विरुद्धमा र ब्याङ्कले गरेको ओडीमा राखेको पैसाहरू झिकेर अपचलन गरेको भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टी माओवादी प्रचण्डको मान्छे हुँ। प्रचण्डजीलाई पनि खबरदार होस्, अब हेक्का होस्। हिजो तिमीहरूले आज देशलाई लुट्यौ, आज देशलाई सोमाली बनाउन खोज्यौ, आज तिमीहरूले आज देश आम नेपाली जनताहरूको विरुद्धमा तपाईँले आज मलाई पड्काउने बन्दुकले तपाईँलाई पड्काउने दिन आएको छ भन्ने कुरा हेक्का होस् भन्दै मेरो केही कुरा राखेर बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
संसार।